अहिले हामीमाथि प्रहार भएको नेसनालिटीको सन्दर्भमा, राष्ट्रियताको सन्दर्भमा, स्वाधीनताको सन्दर्भमा हामीले लिएका अडानका कारणले अनि अब सुशासनको अभाव, भ्रष्टाचारको चाहिँ सूचना र यो डिप स्टेटवालाहरू योले चलाएको यो कलर रिभोल्युसनवालाहरूले अवर्गीय आन्दोलन जो चलाएका छन्, जेनजी भनेर त गिटी कुट्ने पनि जेनजी छन्, अनि नेपो बेबी भन्ने पनि जेनजी छन्, होइन, नेपो किड्स भन्ने पनि जेनजी छन्।
गयो कि?
त्यसैले हामी वर्गीय पक्षधरतामा सर्वहारा श्रमजीवी वर्गको पक्ष पोषण गर्ने भए हुनाले जेनजी भनेर एकमुष्ट रूपमा त्यहाँ भनेर हुँदैन।
ठिक छ, ठिक छ। मैले यहाँनिर यो कङ्ग्रेससँगको सम्बन्धलाई अझै यो संवादलाई, सम्बन्ध संवाद जे छ, संसद पुनर्स्थापनाको मुद्दामा चाहिँ एकै ठाउँमा हुनुहुन्छ। त्यो पुनर्स्थापना नै भयो भने पनि चाहिँ त्यो निर्वाचन चाहिँ कस्तो हो त? अब तपाईँहरूले सोच्नुभएको यो पुरानै कार्यकाललाई मानेर 84 मिसन 84 नै हो कि अब अर्ली इलेक्सन हो?
अर्ली इलेक्सन,
त्यसमा के हो त?
त्यस
कङ्ग्रेस र एमालेको सम्बन्ध के हो?
अब हामीले उहाँहरूको कुरा यसबारेमा छलफल भएर निचोडमा पुगिसकेको या उहाँहरूको कुरा के हो हामीले बुझेका छैनौँ।
ओके
हाम्रो मार्गचित्र म तपाईँलाई बताउँ, हामी के चाहन्छौँ भने लिक आउट भएको संविधानलाई लिकमा ल्याउने पहिलो कुरा।
ओके
त्यो कसरी ल्याउने त भन्दा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको माध्यम मार्फत। अनि अहिले जे भइरहेछ त्यसलाई वैधानिक गरिदिने, ठिक छ। अब अहिलेको आवश्यकता त्यही हो, युवा पुस्ताका नवपुस्ता नवयुवाहरूको चाहना त्यो हो भन्ने कुरा हामीले महसुस गरिसकेपछि अब एउटा सुशासनयुक्त समाज बनाउनका निम्ति अधिकार सम्पन्न आयोग, भ्रष्टाचार छानबिन गर्ने या सम्पत्ति छानबिन गर्ने आयोगै बनाऊ, लोकपालै बनाऊ, ठिक छ, त्यसमा हामी तयार हुनुपर्छ त्यसमा।
ठिक छ।
अनि त्यो पनि संविधान र या कानुन के संशोधन गर्नु पर्ने हो त्यो पनि गरौँ। संसद पुनर्स्थापना भइसकेपछि सर्वपक्षीय सरकार, जेनजी पुस्ताका व्यक्ति व्यक्तित्वहरू समेतको सम्मिलित सरकार, त्यसमा हामी प्रश्न छौँ कि हाम्रो नेतृत्वमा हुँदा अब यो अमान्य या त्यो सहमतिमा आउँदैन भने हामी त्यसलाई पनि छोड्न तयार, होइन। अब हामी त्यसको नेतृत्वको दावा नगर्ने, तर यो र संविधान संशोधन किन गरिहाल्नु पर्यो भने यदि यो 6 महिनाका लागि संविधानले नचिनेको व्यक्ति भए पनि चुनाव गराउनका लागि एकपटकलाई मात्रै हो, अब त्यस्तो व्यक्ति पनि सरकार प्रमुख हुन सक्ने भनौँ, होइन, त्यो भनौँ, ठिक छ, हामी त्यसमा पनि तयार।
ए
तपाई अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।